जसरी मेरो यो गाउँ समाजमा बेइज्जत गरेको छस् नि, तँलाई पनि म त्यत्तिकै छोड्दिनँ।
दिदी, तपाईँलाई मैले मम्मी भनेर हो तपाईँ घर छोडेर हिँडेको?
यस्तो होइन नानी, म अचानक काठमाडौँ जानुपर्ने भएर निस्किन लागेको। फेरि म निस्किँदा तिमी पनि घरमा थिएनौ, त्यही भएर भेट भएन।
दिदी, मलाई थाहा छ तपाईँ मेरै कारण हिँड्नु भएको। मैले मम्मीले भन्नु नहुने थियो।
नरौ न।
किनकि मैले सानैदेखि मम्मी र आमा भन्ने शब्दै बोलेको थिइनँ। मैले हजुरलाई मम्मी भने, मलाई माफ गरिदिनुहोस्।
नानी, मलाई तिमीले मम्मी नै भन्दा हुन्छ। तिमीले मम्मी भनेर मलाई केही फरक परेको छैन। तिमीले मम्मी भनेर म जान लायो होइन। तिमीलाई पनि भगवान्ले मम्मी भन्ने शब्द बोलेको सहेनन्। तिमीले मलाई मम्मी भन्ने बित्तिकै म जानु पर्यो। बरु मलाई चाहिँ माफ गर।
नजानु न दिदी मलाई छोडेर।
नानी, म जानै पर्छ। म 2-3 वर्षपछि आउँछु। तिमी आफ्नो र बाबाको चाहिँ राम्रो ख्याल गर है। बरु म तिमीलाई सहरमा पढाउने व्यवस्था मिलाउँछु। म जानुपर्छ नानी।
थोरै समय बसेर पनि धेरैको मन जित्नुभयो तपाईँले।
राम्रोसँग जानुस्, शुभ यात्रा।
राम्रोसँग जानुस् है दिदी।
दिदी, यो मेरो सानो चिनो लग्नु।
नरोई बस है। ल लागेँ है त।
हवस् त।
छोरी, उहाँहरूलाई अलि हतार छ, त्यसैले बाटो छोडिदिनु। अब तिमी पनि निराश हुनु।
गंगाराम,
जाउँ अब हामी पनि।
हे भगवान, यो के भयो? म आफूलाई भन्दा धेरै माया बहिनीलाई गर्थेँ, यो के हुन गयो? हे भगवान, त्यो गाउँमा कसरी मुख देखाउने मैले अब? के गरिस् नि बहिनी तैँले? मलाई भन्दा तँलाई धेरै माया गर्थेँ मैले। अब के गर्ने होला, कसरी मुख देखाउनु मैले? बहिनी, के गरिस् तैँले यो?
दाइ, दाइ, के भयो तपाईँलाई? किन रुनु भएको?
बहिनी के भएछ मलाई? बहिनी रिपोर्ट आयो त? के भएको रहेछ? के भन्नुभयो डाक्टर साहबले?
दाइ, सबै रिपोर्ट ठिक छ, अलिकति आन्द्रामा इन्फेक्सन देखिएको रहेछ। डाक्टरले 15 दिनको लागि औषधि लेख्दै हुनुहुन्छ, यति औषधि खाएपछि ठिक हुन्छ भन्नुभएको छ।
सबै औषधिको पैसा तिरिस?
तिरे दाइ।
ए बहिनी, म त अर्कै सोचिरहेको थिएँ।
ए हो र दाइ, तपाईँले सोचेको कुरा मलाई पनि थाहा थियो। आफू र आफ्नै ठाउँमा सही हुनुपर्छ दाइ। कुरा काट्ने भनेको त यो गाउँलेको परम्परा नै हो दाइ।
ल बहिनी, तपाईँलाई औषधि यहाँ लेखिदिएको छ, खाने तरिकाहरू पनि लेखिदिएको छ। 15 दिनसम्म यो औषधिहरू खानुहोला। 15 दिन औषधि खाइसके पछाडि कस्तो हुन्छ एकपल्ट फेरि भेट्न आउनुहोला है त। सामान्य समस्याहरू हो, खानपानमा चाहिँ अलिकति सुधार गर्नुपर्ने हुन्छ।
के यो निर्णय तिमी आफैले सोचेर गरेको हो?
मैले यो कुरा 100% सोचेरै निर्णय गरेको हो। यसमा हजुरको पनि भलो छ र मेरो पनि भलो छ। अनि हजुरलाई एउटा कुरा भनौँ,
होइन, के कुरा हो भन न।
सक्नुहुन्छ भने मलाई बिर्सिदिनुहोस्।
होइन, तिमीले के कुरा गरेको? म घर परिवार त्याग्न सक्छु, तिमीलाई त्याग्न सक्दिनँ। पनि भन्छु म, तिमी नजाऊ।
हजुरले अब दुईजनामा एकजना रोज्ने बेला नै आएको हो। अब म बस्न सक्दिनँ। हजुरले ती बच्चाहरूको राम्रो ख्याल गर्नु अनि आफ्नो पनि ख्याल गर्नु। म अब आउँदिनँ।
5-5 वर्ष मन पराएर ल्याइयो, लास्टमा यही हुनलाई हो त। यदि तिमीले पनि छोड्न सक्छौ भने म पनि तिमीलाई छोड्न सक्छु। होइन, माया पनि गर्दिनँ भन्छौ, फेरि यस्तो माया गर्ने मान्छेले छोडेर जान सक्छौ?
म जानै पर्छ। आफ्नो ख्याल गर्नु है।
छोरी, छोरी,
हजुर बा।
बाहिर आऊ त, तिमीसँग एउटा गफ छ।
के गफ हो बा? भन्नु न, म सुनिहाल्छु नि।
छोरी, मैले पल्लो गाउँको पण्डितलाई भेटेको थिएँ।
किन र बा? हजुरबाको श्राद्ध आयो र?
श्राद्धको लागि होइन, तेरो बिहेको कुरा गर्नको लागि। उसँग राम्रो परिवारको केटा रहेछ, ऊ केटी खोज्न हिँडेको रहेछ।
ए, राम्रै कुरा हो त। यो माघ महिनामा बिहेको साइत पनि धेरै छ के हो?
सायद त हो, तर तेरो मैले त्यो केटालाई बोलाएको छु, समय मिलाएर आउँछु भनेको छु।
बा, मेरो मात्रै हो कि सबैको बा आमालाई पनि यस्तै हुन्छ?
के कुरामा छोरी?
सानैदेखि हुर्काउनुहुन्छ, पढाउनुहुन्छ, बढाउनुहुन्छ। जब आँखा देखेर ठुलो हुने बेलामा चाहिँ बिहे गरेर अर्का घर पठाउन पाए खुसी हुन्थ्यो हो। के यति मात्र हो तपाईँहरूको कर्तव्य? के हामी छोरी मान्छे चाहिँ बा आमासँग बस्न हुँदैन र?
छोरी, किन हुँदैन र? को बाउ आमाको भावना हुँदैन र आफ्नो छोरी आफैसँग बस्नु भनेर? तर तिमीहरूको भविष्यको बारेमा पनि सोच्नु पर्यो नि।
के माइती घरमा बसेर चाहिँ आफ्नो भविष्य बनाउन सकिन्न र बा? के तपाईँहरूलाई चाहिँ आफ्नो भविष्यप्रति चिन्ता हुँदैन र? मानिलिउँ म बिहे गरेर गएँ भने यो घरमा तपाईँ एक्लै हुनुहुन्छ, बिमारी पर्दा तातो पानी पकाएर दिने मान्छे पनि छैनन्। त्यसैले बिहे गरेँ भने यही गाउँमा गर्छु कि त यही घरमा घर ज्वाइँ बस्ने केटा खोज्छु।
होइन, छोरीले त त्यही खोल्टीसँगै बिहे गर्न खोजेकी के हो?
अब घर ज्वाइँ नै राख्ने भनेर त होला नि सहरतिर गएको, नत्र कोही केटा खोजेर जिम्मा लगाइदिइहाल्थ्यो नि बेजतीहरू।
बाबु, आँखाले देखेर मात्रै हुँदैन। यदि यो कुरा झुटो रहेछ भने गङ्गाले तपाईँलाई के गर्ला? एकचोटि सम्झिनु त।
यो दुनियाँ गाउँ समाजमा मेरो बेइज्जत गरेर तैँले के पाउँछस्? जसरी मेरो यो गाउँ समाजमा बेइज्जत गरेको छस् नि, तँलाई पनि म जिउँदो छोड्दिनँ, तँलाई पनि म त्यत्तिकै छोड्दिनँ।
बाबु, के भयो? किन झस्किनु भएको?
भाउजू, मेरो कारणले उसलाई अप्ठ्यारो भएर यो कुरा झुटो रहेछ भने म बिहे गर्छु गङ्गालाई।
बाबु, के भन्नुभएको त्यस्तो? बिहे गर्नुहुन्छ अरे?
भाउजू, किन र के कुरामा कमी देख्नुभयो र? राम्री छे, बुझ्ने छे, तपाईँलाई पनि त काममा सघाउन सक्छ। तर यो सब कुरा होइन रहेछ भने।
बाबु, तपाईँले सोच्नु भएको कुरा पनि एकदम सही हो। जसको कारणले बेइज्जत हुन्छ त्यसमा तपाईँले इज्जत जोगाउनु भयो भने धर्म हुन्छ। तर तिनीहरू भनेको गाउँ समाजमा घुलमिल हुने खालको अलि छैन। तिनीहरू पैसाको पछि लाग्दा लाग्दा आफ्नो उमेरकाको पत्तै पाएको छैन। एकल काटेको सन्तानहरू हुन्। त्यस्तो मान्छेलाई यो घरमा भित्रायो भने हाम्रो घरको हालत के होला?
ए भाउजू पनि, मैले गर्छु पो भने त गरिहालेको त छैन नि।
मम्मी, बाबाले गाडीमा लग्नु भएको केटी को हो? हर्षौलीको मम्मी हो?
होइन, के भन्छ यिनीहरूले? को केटी दाइले गाडीमा हालेर लिएर जानुभएको?
ए भाउजू पनि, त्यो चुनावमा दाइलाई जिताउने भनेर एउटा केटी आएको थियो नि, त्यही केटी एक्कासी सहर जानु पर्यो, त्यही केटी भने होला नि यसले।
ए गई त्यो, आनन्द भयो। कुचरे बरान पनि धुलो हावाले उडाएर लग्यो।
यति मम्मी नभएको भए हर्षौली दिदी किन रुनु भएको त? कति नै आफ्नै मम्मीले छोडेर गएको जसरी रोइरहेको थिएँ।
यो त एउटा माया हो, यो हामी सबैमा हुनुपर्छ। यत्रो लामो समयसँग हामीसँगै बसेको मान्छे मम्मीको माया नपाएको मान्छे रोइहाल्छ।
किन धेरै रोएको थियो र बाबु?
रुन त हाम्रै आँखा रसाउने गरी होइन, कोही कोही मान्छे त कति चाँडै मनमा बस्न सकेका। भाउजू, के भयो? के सोच्नु भएको?
के होइन बाबु, यसो आँखा टोलाएको मात्रै हो। रुन पनि किन नरुन त, बिचरा जन्मेको 3 वर्ष नहुँदै उसको आमाले घर छोडेर हिँडिन्। आमा भन्ने शब्द पनि बोल्न पाएको थिएन बिचरा। उसले माया देखाइन् होला अनि रोको होला।
मम्मी, तपाईँले पनि हामीलाई छोडेर जानुभयो भने हामी पनि त्यसरी नै रुन्छौँ होला है।
यो पनि अचम्मको कुरा गर्छ, पढ्दा खुरुखुरु लाएर। ल भाउजू, म पनि यसो गाउँतिर बुझेर आउँछु। चुनावको चहलपहल चलिरहेको छ, के रहेछ कस्तो रहेछ यसो बुझाउनु। ल है, खुरुखुरु पढ्ने राम्रै झगडा गर्ने तिमीहरू।
ल हिँड्नु, तिमीहरू पनि खाना खानलाई।
गङ्गा, अब त कतै जाने होइन, घरतिर जा। मेरो अलि तल केही काम छ, म काम गरेर आउँछु है घर है। ल ल ल ल ल।
दाइ, घर चाहिँ छिटै आउनु है।
राम, कहाँ गएर आउनुभयो?
ए नमस्ते मास्टर साहब, म अलि हतारमा थिएँ त्यही भएर।
राम, तपाईँ त बहिनीलाई लिएर हस्पिटल गएको भनेको सुनेको थिएँ।
हो मास्टर साहब, बहिनीलाई अलि सन्चो थिएन, त्यही भएर भर्खर आउँदैछु।
गाउँमा त अर्कै अर्कै कुरा सुनिन्छ, के हो यो कुरो साँचो हो?
साँचो हो कि झुटो हो केही दिनमा थाहा हुन्छ। मलाई आज अलि हतार छ, म जान्छु ल, पछि कुरा गरौँला नि है भेटेर।
मान्छे हेर्दाखेरि सोझो छन्, आफूले त सुनेको कुरा हो, झुटो हो कि साँचो हो?
गङ्गा, सबै ठिक छ? अस्पताल गएको होइन?
के ठिक हुनु दाइ, 15 दिनको औषधि दिएको छ, अलि घरमा काम पनि छ, म गएँ ल दाइ।
के ठिक हुन्थ्यो, राम्रो काम गरे भए पो।
टाढैबाट आउनुभयो ठुल्बा?
मान्छे कुन साइडमा हिँडेको छ, के साइडमा हिँडेको छ, खाली गाग्री देखाएर न बाउको ठेगान छ न आमाको ठेगान छ। मान्छेलाई मन्त्र बनाएर बाटो।
आमा नहुनु र बाउ नहुनुमा मेरो के दोष? मेरो भाग्य यस्तै रहेछ। तपाईँहरूले मेरो कहिले भावना बुझ्न सक्नुहुन्न अङ्कल।
दिदी, तपाईँ आउनुभयो?
आए भाइ, म कस्तो गलेको यहाँ बस्छु।
दिदी, कस्तो छ तपाईँलाई? सबै ठिक छ?
ठिकै छ भाइ, आन्द्रामा इन्फेक्सन भएको कारणले नै वाकवाकी आउने, पेट दुख्ने भएको भन्नुहुन्थ्यो डाक्टरले। भाइ तिमी त एक्कासी टोलायौ त किन? हेर त, मैले हस्पिटलबाट रिपोर्ट नै लिएर आएको छ। हामीलाई त इङ्ग्लिस केही आउँदैन, यो पढ त के रहेछ रिपोर्टमा।
दिदी, हजुरलाई हामी दाजुभाइले गलत सोचिराखेका रहेछौँ, तर हामी नै गलत रहेछौँ दिदी। दिदी, हामीले तपाईँलाई गलत सोचेछौँ, हामीलाई माफ गरिदिनु ल।
होइन, के भएको छ र भाइ? तिमीहरूले गल्ती मसित के नै गरेको छ र मैले माफ दिनु पर्यो भाइ? के भयो?
दिदी, सुमनले तपाईँको बारेमा नराम्रो नराम्रो कुरा गरेर गाउँमा सबैलाई भन्न भ्याएछ, अनि हामीलाई पनि आएर भन्दै थियो। त्यही भएर हामीले तपाईँको बारेमा नराम्रो सोच्न बाध्य भएका थियौँ दिदी।
भनेपछि यो गाउँमा मेरो बेइज्जत गर्ने यही सुमाने रहेछ होइन?
सुमन, ओ सुमन,
राम भाइ, के को दादागिरी हो यो? मेरै घरमा आएर मेरै देवरलाई हातपात गर्ने?
चुप! यो झापड चेतावनीको लागि र यो अँगालो धन्यवादको लागि। तैँले यति हल्ला नगरेको भए मेरो बहिनी क्यान्सर पीडित हुन्थे। बेलैमा उपचार गरेर लामो समय बचाउने मौका पाएँ मैले बहिनीलाई। ल म गएँ।
के हो, कोही मुसु मुसु हाँसेर बसिरहेछ, कोही गालामा हात लाएर बसिरहेछ, के भयो?
तपाईँको भाइले हाँस्ने नै काम गरिरहेको छ। अनि
के भयो? ठिक्क गोरु कुरै नबुझिकन कुरा गर्छस्। धन्य रामले एक चर्कन हानेछ। त्यसको ठाउँमा म भएको भए मैले तँलाई के गर्नुपर्छ मैले जाने।
त गुखाडी छ नि गाउँले के राम्रो हुन्थ्यो।
जे होस् खाना चाहिँ मिठो बनाउँछ मेरो बुढीले।
तपाईँले जस्तो ल्याउनुहुन्छ त्यस्तै पकाएर दिन्छ नि, मिठो भए नि नभए नि।
अनि छोरी चाहिँ सुतिसके?
सुते अघि नै, खोइ किन हो रोको रोइ थियो।
अब भर 3 वर्षको भयो है, अब त्यसले पनि भाइ खोज्या होला नि त।
भएको एउटा छोरीलाई राम्रोसँग पढाउन पाए हुने, अब छोरो त सम्झिने उयो।
त्यसो भनेर कहाँ हुन्छ, एउटा छोरो त चाहियो नि, भोलि काँध थाप्ने मान्छे चाहिएन।
काँध थाप्न छोरा नै चाहिन्छ भन्ने छैन, राम्रो शिक्षा र संस्कार दियो भने छोरीले पनि गर्छ। अहिलेको जमानामा छोरा न छोरी एउटै हो। खाना थप्दिउँ तपाईँलाई?
भयो।
त्यही भएर म नि काठमाडौँ गएर अलिअलि पैसा कमाएर छोरी राम्रो शिक्षा दिउँ भनेको, भनेको मान्ने होइन, भनेको फिटिको मान्ने होइन। कुन दिन म भागेर सहर गएर टन्न पैसा कमाएर छोरीलाई राम्रो शिक्षा दिन्छु म।
They they सक्छ भने आजै गयो नि हुन्छ। सहर गएर चाहिँ के के नै पाउला भन्ठाने होला। सहर बस्न कतिको गाह्रो हुन्छ भन्ने कुरो तँलाई भन्दा मलाई थाहा छ।
सक्नुहुन्छ भने मलाई बिर्सिदिनुहोस्, सक्नुहुन्छ भने मलाई बिर्सिदिनुहोस्।
बुढो मलाई के हो, सास फेर्न गाह्रो भएको जस्तो भइरहेछ।
यदि सास फेर्नै गाह्रो भएको भए सास फेर्न बन्द गरिदेऊ नि त।
ऊ घरको बुढीलाई भनेपछि चाहिँ सास फेर्न रोक्नु रे, ऊ चाहिँ भने उहाँ दुनियाँ केटीहरूलाई कहाँ कहाँ गाडीमा पुर्याएर आउनु भ्याउँछ, हामीलाई चाहिँ माया लाग्दैन? सास नफेरी बस्नु रे। अझ मलाई पो सास नफेरी बस्नु रे, तपाईँ पनि सास नफेरी बस्नु न त।
के तालकी आइमे हो, मान्छेलाई के टेन्सन छ, कहाँ पुग्यो होला, के खायो होला, अहिलेसम्म फोन पनि गरेको छैन। यो आइमाईको त जति गरे पनि सम्झाउन नसक्ने।
खोल्टे दाइ, म त गाउँ आएदेखि तपाईँको घर अहिलेसम्म आएको पनि थिइनँ।
तिमी त माथि गाउँको मानबहादुरको छोरो सुशान्त होइन र? धेरै वर्ष पहिला घरबाट निस्केर हिँडेका थियौ। हुन त घरमा नि के बस्नु, कोही थिएनन्, एक्लै परेका थियौ। अनि कहिले आयौ त गाउँतिर? अहिले त फेरि धेरै मोटाएछौ पनि।
अब आफ्नो गाउँ भनेको आफ्नै हुँदो रहेछ दाइ, टाउको लुकाउने ठाउँ भनेकै आफ्नै गाउँ रहेछ दाइ। दाइ, भाउजूले सानोमा मलाई धेरै माया गर्नुहुन्थ्यो, जे पाके पनि पकाएर खुवाउनुहुन्थ्यो। अहिले चाहिँ कहाँ जानुभयो दाइ?
अब आफू गएर बोलाउँ भने सानो खटपट परेको थियो। अब तिमी नै गएर बोलाउ न, भित्र सुतेकी होला।
सबै कुरा थाहा भएर पनि थाहा नभएको जस्तो गर्छ। गाउँमा त धेरै दिन भयो आएको भन्ने हल्ला सुनेको थियो। मलाई यसले ढाँट्या हो कि के हो? बाटो बन्न खोजे होला, हेरौँला नि के गर्नुहुन्छ।
सुत्या मान्छेलाई के डिस्टर्ब गर्ने? आनन्दले सुत्नु भएको रहेछ, मैले त के डिस्टर्ब गर्नु भनेर त्यत्तिकै आएँ त।
होइन, के भन्छ, मैले उल्लु बनाउन खोजेको, उल्टै मलाई नै उल्लु बनाउँछ। सहरमा बसेर साह्रै बाठो भएछ कि के हो? सबै कुरा थाहा भएर पनि नथाहा पाएको जस्तो गर्छ। ए, भनेपछि सुति नै राखेकी छे? ठिक छ, म एकचोटि बोलाएर आउँछु नि त।
बोलाउनु भएन दाइ, कि सन्चो छैन भाउजू?
सुतेको मान्छेलाई के बोलाइरहनु? फेरि सुतेको मान्छे बोलाउन सजिलो हुन्छ, यो सुते जस्तो गरेको मान्छेलाई बोलाउन साह्रै गाह्रो हुन्छ। बरु तिमी नै एकचोटि गएर बोलाउन जाऊ, नउठी पो हाल्छ कि। के भयो? के चिच्याएको? ओ, के भएछ भाइ? के भयो? के भन्छ? यसले मलाई उल्लु बनाएको हो कि के हो? फेरि केही छैन, पक्कै यसले उल्लु नै बनाएको हो।
भाइ, के भयो तिमीलाई? किन भागेको?
खोल्टे दाईको घरमा गएको भूत रहेछ। फेरि तपाईँले नि कस्तो साटो ल्याइदिएको।